सङ्गीता राई हो।
लु
ताली पिटौँ है सबैले।
लु,
धन्यवाद उहाँलाई धेरै धेरै।
यो उपभोक्ताको समितिको नाम चाहिँ के?
मासै मारिसकेको बेलामा यो श्रमदानको लहर चलिसके पश्चात अहिले श्रमदानबाट।
हुँदैछ। यहाँहरू इच्छुक हुने, श्रमदान गर्न चाहने व्यक्तिहरू चाहिँ यहाँ उपस्थित भएर काम अब धेरै समन्वय गरेर यहाँको समितिहरूको एकदम उमा लागेर गऱ्यौँ। र आज हामीसँग समिति
सुरु ल, 1 2 3 ल। सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरान 4 स्थित यो के मार्ग भन्छ होला, पुरानो वडा मार्गमा छौँ।
पुरानो वडा मार्ग
यो देखिराख्नु भएको छ तपाईँले यो स्क्रिनमा 260 मिटर र 14 फिट चौडाइ भएको यो सडक चाहिँ वडाको बजेट र श्रमदानबाट निर्माण भइरहेछ।
260 मिटर 14 फिट चौडाइ
यो चाहिँ यही देखेर चाहिँ हाम्रो धरान 19 निवासी क्रन्दन राई हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर यो शनिबार श्रमदान हुँदो रहेछ। त्यो वडामा उहाँ धनबहादुर राईलाई अहिलेसम्म मैले सहयोग गरेको छैन भनौँ। अहिले त जुन जति पनि धरान भएको श्रमदानमा, पार्क निर्माणमा हरेकमा उहाँको छ होइन, जो 100% छ उहाँको सहयोग। भन्नु मतलब प्रत्येक महिनाको पेन्सन चाहिँ उहाँले चलाउनुहुन्न,
ए
काहीँ न काहीँ यहाँ अरू मात्रै नभएर त्यो समाजसेवामा अरूमा पनि गरिराख्नुहुन्छ होइन। त्यसैमध्ये अनि यो काम पनि राम्रो काम हो होइन, यस्तो काममा अब उहाँले गरि नै राखेको, अनि त्यसको लागि चाहिँ त्यहाँ सहयोग लगेर पुऱ्याइदिनुहोस् है भाइ भन्नुभएको थियो कि म चाहिँ एउटा प्रतिनिधि उहाँको, अनि 20,000 रुपियाँ चाहिँ आउने शनिबारको लागि भनेर यहाँनिर पठाइदिनु भएको छ। यो प्रति यो उहाँले किन पठाइराख्नु भएको छ भन्दा यो चिज चाहिँ यहाँ भइरहेको छ होइन, फिजिकल्ली भइरहेछ, देखिएको छ। त्यो भएर नै उहाँहरू खुसी भएर, दाताहरू खुसी भएर, किनभने दाताहरू त जो पनि खुसी भएर दिने त हो नि होइन। हामी पनि त बच्चाहरूलाई खुसी भयो भने नानी लु लु भनेर होइन किनिदिन्छौँ नि त होइन लुगा। अब खुसी नहुँदा भनेको माने त कहाँ किनिदिन्छौँ त होइन आफ्नै बच्चालाई त है। त्यस्तो हो। त्यसो भन्नाले एकदम खुसीहरू हुनुहुन्छ दाताहरू, अधिकांश दाताहरू होइन। अनि यसको लागि चाहिँ यो 20,000 रुपियाँ होइन म हाम्रो
यहाँ कोषाध्यक्ष यता यहाँलाई
ल कोष अध्यक्ष हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सङ्गीता राई हो।
लु
ताली पिटौँ है सबैले।
लु,
धन्यवाद उहाँलाई धेरै धेरै।
यो उपभोक्ताको समितिको नाम चाहिँ के छ?
पुरानो वडा मार्ग श्रमदान।
नै पुरानो मार्ग समिति।
हजुर, धन्यवाद उहाँलाई धेरै
ल
ल
धेरै।
ल, thank you.
मेरो घरको पनि सबैजना।
ल मेरो मित्र रामप्रसाद राई मेरो क्लासमेट, उहाँ अत्यन्तै हामी सँगै पढेको। अनि त्यो बिचमा हामी अब अहिले स्कुल छोडेको पनि 54, म त 54 सालमा छोडेँ, उहाँले चाहिँ 50-51 सालमै छोड्नुभयो होला। गर्दाखेरि हाम्रो लगभग 30-31 वर्ष पछाडि हाम्रो सहकार्य सुरु भयो। अनि सुभद्रा गुरागाईलाई भेटेको थिएँ मैले पर त्यो 17को पुल छेउमा बस्दो रहेछ। अनि अस्ति पुल के अरे चुनाव टाइममा भेट्यौँ। त्यो मान्छेलाई चाहिँ लङ टाइम नभेटेको, नदेखेको, नचिन्ने पनि रहेछु, उहाँले चिन्नु, त्यसको लागि धन्यवाद छ। र
क्रन्दन राई, धरान 19,
क्रन्दन राई धरान 19 निवासी, हाल युके, उहाँले आफ्नो पेन्सनबाट हामीले यो मिडिया मार्फत आह्वान गरे बापत होइन, हामीलाई आह्वान गरे अनुसारको मैले अन्दाज गरेको भन्दा अलिक धेरै खाजा खर्च आएकोमा उहाँलाई फेरि पनि ताली गरौँ।
हाल यो के हुनुहुन्छ?
हामीलाई खाजा खर्चमा यहाँ निकै हामीलाई चुनौती छ। यो बजेट 9 लाख छुटेको छ। 9 लाखमा कन्सल्टेन्सी काट्दाखेरि 8,45,000, 8,50,000 म्याक्सिमम् आयो भने आउँछ होला। त्यस पछाडि हामीले यहाँ 60-70 घर छ, 60-70 घरबाट 10-10 हजार रुपियाँ उठाएको छौँ हामीले।
60 60 भनौँ।
त्यसले 6 लाख रुपियाँ, जम्मा 15.5 लाख, लगभग 15-15.5 लाख रुपियाँ पैसाले हामीले 28-29 लाखको काम गर्दैछौँ। यसको लम्बाइ 260 मिटर, चौडाइ 14 मिटर ए 14 फिट भएको हुनाले गर्दाखेरि अनि अब यो चाहिँ अलिकति यहाँ एक दुईवटा घर पनि भत्कियो। अब धेरै समन्वय गरेर यहाँको समितिहरूको एकदम उमा लागेर गऱ्यौँ। र आज हामीसँग समितिमा चाहिँ अब यहाँ हाम्रो उषा काफ्ले, सङ्गीता राई, टिकामा पेठाकोटी, हाम्रो सन्दीप आउन, सन्दीप के अरे समाम्फे पनि हुनुहुन्छ। अनि हामीलाई खाना खर्च मात्रै 70,000 जति लागेको छ। अहिले शिवनानासँग बसेर कुरा गरेँ, उहाँसँग कुरा गर्दा मोटामोटी। अनि पर पटनाली र यता धरान 17को पुछारबाट आउनेहरूलाई अलिकति यातायात पनि चाहिन्छ कि भनेर हाम्रो नगर अध्यक्षज्यू दिनेश राईले पनि भन्नुभएको छ। मैले दिनेश राईज्यू, टिका के अरे दत्त मामा, प्रसाद, सत्य घले, मेयर साहब, माननीयज्यू भनौँ हर्कलाल साम्पाङज्यू, उहाँ लगायत सम्पूर्णसँग र त्यो प्रेम श्रेष्ठसँग समेत लगायत सम्पूर्ण दिदीबहिनीहरूसँग पनि मैले समन्वय गरेको छु। र हामी भोलि बेलुका चाहिँ हाम्रो सन्दीप लाहोटीलाई, सन्दीप समाम्फेलाई चाहिँ के भनेको छौँ भने यो बस्ती र देवी गाउँको बस्तीमा चाहिँ एउटा माइकिङ पनि गरिदिने, बृहत् श्रमदान हुँदैछ, यहाँहरू इच्छुक हुने, श्रमदान गर्न चाहने व्यक्तिहरू चाहिँ यहाँ उपस्थित भएर काम गर्न सक्नुहुन्छ भनेर बेलुका हामी शुक्रबार बेलुका चाहिँ सरर घुमाउने पनि भनेका छौँ। यहाँ हामीलाई कम्तीमा पनि 300 जना मान्छे चाहिन्छ। यहाँ थुपारेको गिटी बालुवाले यहाँ माथि सिसानदेखि यहाँसम्म ल्याउँछौँ, अनि त्यहाँ तल दुईवटा मेसिन बस्छ, त्यो दुईवटा मेसिनले एउटा मेसिनले यहाँबाट उँधो लान्छ, अर्कोले चाहिँ तलबाट ल्याउँछ। त्यसो गर्दाखेरि हामी एउटा ग्रुपमा 100 जना मान्छे चाहिन्छ भनेको कम्तीमा पनि 300देखि 350 जना मान्छे चाहिने भएको हुनाले बृहत् गर्नुपर्नेछ। अनि त्यसो हुनाले शिव नानालाई भान्साको लागि चाहिँ जिम्मा दिएको थिएँ। उहाँले भनेको सबै म खरिद गरेर ल्याइदिन्छु, ग्यासको व्यवस्था गर्नु, अनि कति पैसा आउँछ म हिसाब दिन्छु, त्यतिखेर तपाईँले पेमेन्ट गर्नु, तर 60देखि 70 हजारसम्म लाग्न सक्छ भनेर भन्नुभएको छ। अब त्यो मासु मात्रै दिन पनि नसकिने, मासुमा अलिअलि सब्जी झोल लगाएर दिने, यसो भोक चाहिँ टार्ने होइन, त्यो हिसाबले लागेको थियौँ। र अहिलेसम्म निकैजनाले सहयोग गर्नुभएको छ। हामीलाई 30-40 हजार 50 हजार पुगी पनि सकेको होला। अब यातायातमा 10-12 हजार खर्च होला। अब त्यहाँ यातायात चाहिन्छ भनेर हाम्रो नगर अध्यक्षज्यूले भनिसकेपछि हामीले नाइ पनि भन्नु भएन। फेरि त्यो परको पटनालीदेखि होइन, परको चाहिँ बगुवादेखि आउने मान्छेलाई त अप्ठ्यारो पनि हुन्छ। त्यो हिसाबले गर्दा त मैले त्यो पनि भनेको छु। अनि त्यसो हुनाले हामी शनिबार चाहिँ अत्यन्तै बृहत् गर्छौँ। त्यो दिन चाहिँ नगरको श्रमदानै यहाँ हुनेछ। अघि दत्त मामाले बिर्सेर माथि चिनी राणा भन्नुभएको छ, त्यो होइन, दत्त मामाले सच्याउनुहुन्छ। म पनि हिसाब लेख्छु, मेरो साहबलाई पनि मैले हिसाब लेखिदिनु भन्नुभएको छु, भनेको छु माननीयज्यूलाई। म त खालि मेरो साहब भन्ने आदत गएको छैन मेरो। अनि माननीयज्यूले पनि पोजिटिभली कुरा गर्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि हामी यसरी गर्दैछौँ। यसमा यो खैरेन्टारवासीहरूले जुन खालको श्रम 13 दिनसम्म अस्ति गर्यो, त्यो चाहिँ मैले सोचेकै थिइनँ। श्रम गर्ने भने आह्वान चाहिँ गरियो, अब कति खर्चन् के खर्चन् भन्ने लागेको थियो। तर म नहुँदा पनि उहाँहरू यो सोलिङ सक्ने दिन म थिइनँ यहाँ, 2 दिन जति थिइनँ, उहाँहरूले आफै त्यो खोजेर ढुङ्गा ल्याएर के के गरेर सिद्ध्याउनु भएको छ। अनि रड पनि 1.5-2 दिनमा हामीले सक्यौँ। र यो खैरेन्टारवासीहरूले जुन खालको श्रम देखायो, त्यो श्रम देखाउँदा चाहिँ मेयर माननीय साम्पाङज्यूले जुन खालको श्रम संस्कृतिको चाहिँ संस्थागत रूपमा उहाँले एउटा विकास गर्यो, त्यसको असर चाहिँ यो खैरेन्टारवासीहरूलाई अत्यन्त धेरै छ। यो धरान चारवासीलाई, देवी गाउँवासीहरूलाई उहाँले कतिले खबर पनि पठाउनु भएको छ, कहिले गर्ने खबर चाहिँ पाउनु पर्यो भनेको छ। अब हामी त्यस्तो खानेकुराको व्यवस्थापन गर्न सक्दैनौँ अरू जस्तो, त्यो भएको यसो सास अल्झाउने काम चाहिँ गर्ने भनेछ। शिवनानासँग बिहानै चाहिँ केही खाजा दिएर काम गराउनु पाए ब्रेक हुँदैन थियो। अब मासुहरू तार्दा आउँदा टाइम लाग्न सक्छ, खाना अलिक ढिलो हुनसक्छ भनेर नानासँग सल्लाह भएको छ। भरे पनि म कन्ट्याक्ट गर्छु। यहाँ शिवनानालाई भनेको छु। अरू सबैजना सम्पूर्ण आम धराने धरानमा बाहिर आएर बसिरहनु भएको छ श्रम गर्नको लागि भने पनि उहाँहरूलाई पनि यसै मिडिया मार्फत आह्वान गर्छु। शनिबार चाहिँ भानुचोकदेखि काठको पुल भनेर आउनुभयो भने कहिले नआएको मान्छे पनि पुल आइपुग्छ, त्यो पुल तर्न बित्तिकै यहाँ आउँछ। त्यसो हुनाले गर्दा यहाँहरूले लोकेसन पनि ठ्याक्कै भानुचोकमा आउनुहुनेहरूले काहीँ पनि हुनुहुन्छ भने त्यहाँ टेम्पोमा चढेर आउने हुनुहुन्छ भने काठको पुल पुऱ्याइदिनु भनेपछि एउटा पुलको अगाडि आइपुग्छ, त्यो पुलमा तरेपछि ठ्याक्कै श्रम आउँछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँछु। र हामी सम्पूर्णलाई विशेष गरी हाम्रो रामप्रसाद सर उहाँ आउनुहुन्न, आएपछि केही लिएर आउनुहुन्छ, रोहित सर पनि आउनुहुन्न, आइसकेपछि केही गरेर आउनुहुन्छ क्या। त्यसो हुनाले मलाई आशा थियो, उहाँले टिना म्यामले अघि भन्नुभयो, त्यसले गर्दा म अत्यन्तै ल केही न राहत चाहिँ हुने भयो भनेको साँच्चै नै राहत हामीले सोचेको भन्दा धेरै पनि भयो। अब भोलि हामीले यसो अर्थ जुट्यो भने ब्ल्याक टी र एउटा एउटा बिस्कुट रमपम दिन पाएदेखि बिहान खाजाको रूपमा त्यो पनि गर्न पाए हुन्थ्यो भन्ने पनि लागेको छ। र हिजो यो चाहिँ दोस्रोचोटि हो चारमा श्रम भएको, एकचोटि हामीले ढुङ्गे पार्कमा गऱ्यौँ भने अब आउने शनिबार यहाँ गर्दैछौँ हामी। यो चाहिँ बृहत् हुन्छ भन्ने लागेको छ मलाई, 300देखि 400 जनाभन्दा अझै माथि हुन्छ होला मान्छे भन्ने लागेको छ। त्यसो हुनाले यति भन्न चाहेँ, तपाईँहरूलाई केही छ भने पनि सोधिदिनु होला र तपाईँहरूले पनि त्यसको चाहिँ म्यासेजहरू पनि गरिदिनु होला भन्ने अनुरोध गर्छु। केही छ हरेक मिडियाकर्मी साथीहरूलाई पनि यो मिडिया हेरेर तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु होला र यहाँ बृहत् भेला हुने कुरामा सहयोग गरिदिनु होला। धन्यवाद।
मेरो नाम चाहिँ सङ्गीता राई हो होइन। अब यहाँ धरान 4मा आएर अब के भन्नु,
तपाईँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ?
म चाहिँ यो पुरानो वडा मर्गा हाम्रो बाटोको चाहिँ कोषाध्यक्ष भएको कारणले गर्दाखेरि यहाँ सबैजना सहयोगी सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि अनि यहाँ आम हाम्रो नागरिक जनताहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। धेरैजनाले सपोर्ट गर्नुभएको छ। अब अस्तिदेखि नै पनि हामी 17-18 दिन चाहिँ श्रममा खटेको हो होइन। अनि त्यस पछाडि श्रममा नआउनु हुनेहरूले पनि चिसो अनि चिसोहरू पैसा दिएर धेरैले सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अब हाम्रो यो बाटोको लागि चाहिँ हामी अहिले अलिक धेरै गाह्रै हुन्छ जस्तो भइरहेछ, किनभने अब हाम्रो बजेट कम छ होइन, बजेट पनि कम छ। अनि त्यस पछाडि पैसा पनि अब हाम्रो लगभग 60-70 भन्नुभयो उहाँले, लगभग 60 घर मात्रै हो होइन। किन एक दुई घर चाहिँ अब त्यो दुईवटा तिनवटा जग्गा एकजनाको भएकोले 60 घर मात्रै हो फिक्स चाहिँ। अनि त्यसले गर्दा बजेटले पुग्दैन भनेर डर लागिरहेछ हामीलाई। यो बाटो बनिसक्छ कि सक्दैन, भोलि कहिले शनिबार आएर जान्छ जस्तो भइरहेछ मलाई चाहिँ।
तपाईँलाई लागिरहेछ बिचमा यो बाटो चाहिँ बजेटको अभावले गर्दाखेरि वा यो बाटो चाहिँ पुरा नहुने हो कि सम्पन्न नहुने हो कि भन्ने डर छ?
अब त्यो त धेरै डर थियो हामीलाई, धेरै डर थियो, तर अब चाहिँ छैन। अब चाहिँ के भयो भने अब जति शनिबार सकिन्छ सकिएन भने पनि हामी यहाँकै मान्छेले भए पनि गरेर सक्नेछौँ क्या। यति चाहिँ अब यो प्रुफ भयो नि त। अब सुरुमा चाहिँ धेरै डर थियो, पछाडि सबैजना आउने गर्ने भएपछि अब चाहिँ डर छैन हामीलाई।
हो,
अब आशा चाहिँ छ सहयोग गरिदिनुहुन्छ, सहयोगदाताहरूले गरिदिनु भयो होइन, खुसी पनि छु, आशा पनि छ। त्यसमा शनिबारसम्ममा सबैजना आएर सहयोग गर्दा पनि सकिएन भने पनि हामी आफै गर्नेछौँ, यहाँको सबैजना भएर गर्नेछौँ, त्यति नै होला।
यो तपाईँले कति दिन टोटल श्रमदान गर्नुभयो यहाँ?
यहाँ हामीले लगभग 18 दिन हो, त्यसमा मजाले चाहिँ 14-15 दिन गरियो होला होइन।
हो,
अब कहिले बिचमा कतै अब केही कामले अब यस्तै हुन्छ नि त, छोड्नु पर्ने भयो, कहिले ढुङ्गा टिपेर छिटै सकियो, त्यस्तो कारणले गर्दाखेरि पुरै 18 दिन चाहिँ नभनौँ, लगभग 14-15 दिन चाहिँ भयो राम्रोसँगले।
यदि यही बाटोलाई यदि ठेक्का मार्फत यो काम गराइन्थ्यो भने लगभग कतिमा सकिन्थ्यो होला, के हुन्थ्यो होला?
अब ठेक्का मार्फत गराएको भए त यो त हाम्रो पैसाले त पुग्दै पुग्दैन थियो नि। अब हाम्रो त कहाँ यत्रो 260 मिटर त कहाँ त्यो 15-16 लाखले त हुँदैन थियो नि त। त्यही भएर अब हामीले बिचमा आफ्नोमा राम्रो बनाउने अनि तल छोडिदिने माथि छोडिदिने त्यो पनि भएन क्या। त्यो कारणले चाहिँ अब हामीले सबैजनाले श्रम गरौँ, श्रम गर्दा हुन्छ भनेर चाहिँ अनि हामीले लागि पर्यो होइन, अनि गरियो पनि।
भने श्रमदानबाट धेरै फाइदा पुग्यो।
धेरै फाइदा नि कहाँ अनि त्यो बजेटकै उसमा आशमा बसेर बजेटकै भरमा भए त कहाँ अनि यो त कति वर्ष पछाडि फेरि आधी बन्थ्यो होइन। बन्न त बन्छ तर बिस्तारै धेरै टाइम पछाडि। त्यति हो।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग खैरेनटारका पुरानो वडा मार्गका स्थानीय बासिन्दा र यही पुरानो वडा मार्गका कोषाध्यक्ष हुनुहुन्थ्यो र यो बाटो अब यो आउने शनिबार बृहत रूपमा यहाँनिर 300-400 जना मान्छे ल्याएर श्रमदान हुने उहाँहरूले भनिसक्नुभएका छन्। यहाँका निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यूले पनि हामीलाई जानकारी गराइसक्नुभएका छन्। यहाँ निकै यो यसको 14 फुट यसको चौडाइ छ र अहिले यो बाटो एकदमै सुन्दर बनिरहेका छन्। हिजो अस्तिका दिनसम्म यो बाटोमा निकै वर्षदेखि अलपत्र रहेका यी बाटोहरू आज निर्माणाधीन अवस्थामा छ, निर्माण भइरहेका छन्। यो सम्पन्न हुने अन्तिम अन्तिम चरणमा छ, अन्तिम घडीमा छ। यति बेला चाहिँ यहाँका स्थानीयवासीहरूले निकै दुःख शास्ति पीडा भोगेको निकै वर्ष भइसकेका थिए र यति बेला जसमध्ये आज यो बाटोले न्याय पाएको छ र यहाँका स्थानीय बासिन्दाले पनि निकै न्याय पाएका यो मैले तपाईँहरूलाई मैले नै आफूले पनि अनुभूत गरेका छु। र यहाँनिर अहिले यो बाटो लगभग लगभग अब अन्तिम चरणमा आइसकेका छन् र निकै यहाँका स्थानीयवासीहरूले धुलो धुवा खाँदा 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 वाक्क भएर थकित भएर बसिरहेको बेलामा, आशै मारिसकेको बेलामा यो श्रमदानको लहर चलिसके पश्चात अहिले श्रमदानबाट यस्ता कामहरू, विकासका कामहरू अहिले धरान बजार मात्रै नभएर, धरानमा मात्रै नभएर विभिन्न नेपालका विभिन्न क्षेत्रमा, विभिन्न जिल्लामा अहिले विभिन्न टोलमा अहिले यसरी श्रमदानहरू भइरहेका छन्। श्रमदान मार्फत निकै यहाँ विकासहरू यसरी सम्पन्न भइरहेका छन्, एकपछि अर्को गर्दै विकासहरू भइरहेका छन्। र आज मैले सम्पूर्णलाई यो धरान 4 खैरेनटारमा भइरहेको यो श्रमदान र यहाँ भइरहेका अहिले पछिल्लो समयमा भइरहेका यहाँ गतिविधिबारे मैले तपाईँलाई जानकारी गरिरहेका छु र तपाईँहरूलाई यो एकपछि अर्को भइरहेका यस्ता कामहरूबारे र यो कस्तो छ, कसरी भइरहेछ, तपाईँहरूलाई यदि मनमा लागेका जिज्ञासाहरू र कुनै सुधार्नुपर्ने कुनै कुरा सल्लाह सुझाव छ भने पनि कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।